मेरो विचारमा कार्यपत्रको शीर्षक ज्ञानमालाको आदर्श, उपलब्धि र चुनौतीहरू वा यस्तै खालको हुनुपर्छ। ज्ञानमालाको नारा पनि ज्ञानमालाको आदर्श हाम्रो दैनिक जीवनमा उतारौँ, ज्ञानमालाको आदर्शलाई हाम्रो दैनिक जीवनमा उतारौँ, यो वा यस्तै खालको नारा भए राम्रो हुन्छ। राम्रो कार्यपत्र हुनुको लागि चारवटा कुरामा फोकस गरेर लेखिएको हुनैपर्छ। सम्बन्धित विषयमा वर्तमान समयमा देखिएको समस्याहरूलाई पहिचान गरेको हुनुपर्छ, समस्याको कारणलाई सम्बोधन गरेको हुनुपर्छ, निराकरणसम्म पुगेको हुनुपर्छ, निराकरणका उपायहरू प्रस्तुत गरेको हुनुपर्छ। जसरी कुशल वैद्यले रोगीको रोगको पहिचान गर्छ, रोगको कारण पत्ता लगाउँछ, निवारण र खोजी गरेर निवारणको लागि औषधि वा उपाय अगाडि राखिदिन्छ। भगवान बुद्धले पनि मानव मनमाथि अध्ययन अनुसन्धान गरी मानव जातिको समस्या दुःखको पहिचान गर्नुभयो। जन्म, जरा, व्याधि, मृत्यु, प्रिय वियोग, अप्रिय संयोग, इच्छा पुरा नहुनु आदि यो समस्या हो। समस्याको कारण काम तृष्णा, भव तृष्णा, विभव तृष्णा हो। दुःखको निवारण निर्वाण हो, सौपारिशेष निर्वाण र अनुपारिशेष निर्वाण। दुःख निवारणको बाटो आर्य अष्टाङ्गिक मार्गको अनुसरण गर्नु हो भनेर त्यस बेलाका मान्छेहरूले थाहा नपाएका नयाँ कुरा पत्ता लगाएर मानव समाजलाई दिनुभयो। कार्यपत्रले पनि एउटा नयाँ दिशानिर्देश गरेको हुनुपर्छ। शीर्षक त्यति गतिलो नभएकोले कार्यपत्र पनि ज्ञानमालाको गुणगान गरेर लेखिएको एउटा निबन्ध जस्तो हुन गएको छ। हुन त निबन्धभन्दा उच्च स्तर नै छ, किनभने यसमा ज्ञानमाला संस्थाहरूले सुधार गर्नुपर्ने कुराहरू र सुझावहरू पनि दिएको छ। ज्ञानमालाको गुणगान गरेको हामी ज्ञानमाला कर्मीहरूलाई त मनपर्छ, तर कार्यपत्रको धर्म र मर्मलाई विचार गर्दा यतिले पुग्दैन, यसमा नयाँ कुराहरू आउनुपर्छ। आजभोलिको प्रचलन अनुसार अनुसन्धानमूलक कार्यपत्र वा गोष्ठीपत्रमा सुरुमा सार संक्षेप अनि शब्दावली ग्लोसरी पनि समावेश गर्नुपर्दछ। अन्तमा शीर्ष निष्कर्ष र उपसंहार, उपसंहारभन्दा अगाडि निष्कर्ष पनि उल्लेख गर्नुपर्छ। यहाँ शब्दावली नभएकोले कठिन शब्दहरूको बारे हाम्रो विमल बहादुर दाईले बताउनु भयो। यो कार्यपत्रमा उल्लेख छ, बुद्ध शिक्षाको प्रचार प्रसार, बौद्ध सङ्गठनहरूको सम्वर्धन, बौद्ध संस्कृतिको संरक्षण, बौद्ध जागरण, नेपाल भाषाको प्रचार प्रसार तथा जगेर्ना कार्यमा महत्त्वपूर्ण योगदान, साहित्य सङ्गीतको विकास योगदान आदि आदि कुराहरूमा अनेकौँ उपलब्धिहरू यो 88 वर्षको दौरानमा ज्ञानमाला र यससँग सम्बन्धित सङ्घ संस्था पुचःले प्राप्त गरेको सम्वर्धन सम्पूर्ण पक्षले आफूलाई धन्य ठान्नुपर्नेमा सायद दुई मत नहोला। यस क्षेत्रमा सङ्ख्यात्मक विकास त भएको हो, तर गुणात्मक विकास भने न्यून नै छ। विक्रमसम्म 2050 सालमा आयोजित प्रथम ज्ञानमाला राष्ट्रिय सम्मेलनबाट सुरु भएको राष्ट्रिय सम्मेलन आज 11औँसम्म आइपुग्नु पनि पक्कै पक्कै पनि समस्त नेपालीहरूका लागि सुखद आत्मगौरव र आत्मसन्तोषको विषय बनेको हुनुपर्दछ। अब समय बित्दै गएपछि 11औँ, 12औँ, 20औँ, 30औँ पुग्छ, तर त्यसबाट खास उपलब्धि के के भयो यसबारे प्रकाश पारेको भए राम्रो हुन्थ्यो। बिहारहरूमा मात्र सीमित रहेको ज्ञानमाला भजनलाई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रचार प्रसार, भजन गायन लगायत ज्ञानमाला सम्बन्धमा जागरण ल्याएको पाइन्छ भनेर उल्लेख गर्नुभएको छ। प्रचार प्रसार त बढेको हो, तर जागरण ल्याउन अझै हामीले मेहनत गर्नुपर्ने देखिन्छ। 2076मा देखा परेको कोभिड महामारीको कारणले गर्दा बाध्यात्मक परिस्थितिमा विभिन्न सामाजिक सञ्जाल, यी मिडियाहरू मार्फत प्रभावकारी ढङ्गले ज्ञानमालाको प्रचार प्रसार भएको महत्त्वपूर्ण फड्को मारेको मान्न सकिन्छ। यो ई मिडियाको सदुपयोग बढेको हो, तर ज्ञानमालाको अभियानको अभीष्ट अहिले पनि पुरा भएको मान्न सकिँदैन। ज्ञानमाला कर्मी, यसमा अर्को उल्लेख छ, ज्ञानमाला कर्मीहरूको उल्लेखनीय रूपमा सङ्ख्यात्मक वृद्धि भएको कुरालाई नकार्न सकिन्न। यसका साथसाथै गुणात्मक वृद्धि पनि पक्कै भएको होला। यो कार्यपत्रमा ठाउँ ठाउँमा होला, हुन सक्छ, हो जस्तो लाग्छ जस्ता शब्दहरू प्रयोग भएको पाइन्छ। यस्ता शब्दहरू अनुसन्धान कार्यपत्रमा प्रयोग गरिँदैन। अनुसन्धानमा मेरो अध्ययनले यो देखाउँछ, मेरो अध्ययन अनुसार यस्तो हुनुपर्छ, मेरो अध्ययन अनुसार यस्तो पाएको छु, यस्तो शब्दहरू लेख्दा राम्रो हुन्छ। यो अनुमान जनाउने शब्दहरू सकेसम्म प्रयोग नगर्नु राम्रो हो। त्यस्तै ज्ञानमाला सङ्घले प्राप्त गरेको अहिलेको व्यापकता र विकासक्रम अनुपम, अद्वितीय र कल्याणकारक उपलब्धि नै मान्नुपर्छ। यो सकारात्मक भावना, यो भावनात्मक अभिव्यक्ति मात्र भयो। व्यवहारमा के के उपलब्धि हासिल गर्न, व्यवहारमा उपलब्धि हासिल गर्न अझै बाँकी नै छ। ज्ञानमाला भजनका विभिन्न क्रियाकलापहरूलाई दश पारमिता धर्मसँग समन्वय र तुलना गरी भाव व्यक्त गर्न खोज्नुभएको राम्रो पक्ष हो। ज्ञानमाला गायनलाई विपश्यनासँग तुलना गरेको अलि अतिरञ्जित भयो। विपश्यना भनेको त आफूले आफैलाई विशेष प्रकारले हेर्ने विद्या हो। शरीरमा भएको पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु आदि तत्त्वहरू केवल अस्थिर तरङ्ग हुन्, परिवर्तन भइरहने तरङ्ग हुन् भन्ने कुरा अनुभूति गर्ने विद्या विपश्यना हो। गीत सङ्गीतमा डुबेर त्यो अनुभूति पाउन गाह्रै पर्छ। ज्ञानमाला भजनले मन एकाग्र गराउँछ, यो अवश्य हो, तर विपश्यनासँग कुनै हालतमा तुलना गर्न मिल्दैन। यो अतिशयोक्ति जस्तो लाग्छ। तनमन धनले भजनमा लागेको व्यक्तिमा त्याग प्रचुरता हुने नै भयो, जसलाई त्याग धन भन्न सकिन्छ। श्रुत धन वृद्धि हुने गएमा प्रज्ञा र विवेक बुद्धिरूपी धन पनि वृद्धि हुँदै जान्छ भन्ने कुरा यसमा उल्लेख गर्नुभएको छ। तर ज्ञानमाला मात्र गाउनेहरूमा शब्दको अर्थ नबुझ्ने अति धेरै छन्। त्यसैले ज्ञानमाला गाउँदैमा श्रुतमय प्रज्ञा हुन्छ भन्दा अलिकति गफ दिए जस्तो हुन्छ। उहाँले सुझावमा दिनुभए जस्तै ज्ञानमाला गाउनु साथसाथै बौद्ध दर्शन अध्ययन पनि गरेको साथसाथै गरेको खण्डमा हो श्रुतमय प्रज्ञा अवश्य पनि विकास हुन्छ। त्यस्तै दुःख हुनुका तीनवटा मूल कारणहरू पञ्च इन्द्रियको सुखको असीमित चाहना, तृष्णा, संसारमा फेरि फेरि जन्मने इच्छा, यही अन्तिम जन्म हो, सकेसम्म मोज मस्तीले जिउँ भन्ने तृष्णालाई पनि भजनको माध्यमबाट सतर्क गराएको पाइन्छ।
भजन गाउन्जेल त त्यो सतर्क गराए जस्तो पाइन्छ। यो मसान वैराग्य जस्तो मलामी जाने बेलामा हरेक मान्छेलाई अनित्यको अनुभूति भएर आउँछ, तर मसानबाट फर्केर आएपछि पहिलाको जस्तो व्यवहार त्यस्तै हुन्छ। भजन पनि त्यस्तै, भजन मण्डलीमा बसुन्जेल अनित्य दुःख अनात्मा सम्झ यो संसार केही पनि होइन जस्तो वैराग्य मनमा आउँछ। भजन गाउने ठाउँबाट बाहिर आएपछि मान्छेको पुरानै बानी दोहोरिएको हामी पाउँछौँ। त्यसैले भजन गाउन्जेल, भजनमा बसुन्जेल पञ्चशीलको कुरा हुन्छ, अष्टशीलको कुरा हुन्छ। भजन मण्डपबाट बाहिर आएपछि पिकनिक, भोज भतेर आदि गर्दाखेरि मद्य मांसको प्रयोग गर्न हामी हिचकिचाउँदैनौँ। समग्रमा हेर्दा कार्यपत्रमा ज्ञानमालाको प्रशंसा गुणगान मात्र धेरै देखिन्छ। समाजमा ल्याउन खोजेको चेतनाको विकास र त्यो दिशामा भएको असफलता देखाइएको छैन। ज्ञानमालाको अभ्यासमा सुधारोपेक्षी पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरू, सुझावहरू दिएको यो कार्यपत्रको राम्रो अंश हो, राम्रो भाग हो। 2 नम्बरको सुधारोपेक्ष पक्षहरूमा बुद्ध शिक्षाका शब्दहरू मात्र घोक्दैमा, वाचन गर्दैमा वा अरूलाई सिकाउँदैमा त्यस शिक्षाबाट प्राप्त हुने प्रतिफल पाउन सकिन्न। तसर्थ ती शिक्षाहरूको अभ्यासमा पनि प्रतिबद्ध रहनु आवश्यक छ जस्तो लाग्छ। यो पक्का हो, तर यो सबैले भन्ने तर कसैले नगर्ने काम हो। 3 नम्बरमा बुद्ध शिक्षाको प्रचार प्रसारमा योगदानका साथै अभ्यासको प्रतिबद्धताले बुद्धदेशित दुःख मुक्तिको अवस्थामा साक्षात्कार गर्न पनि अनवरत प्रयासरत रहनु आवश्यक छ जस्तो लाग्छ। यो कुरा पक्का हो, तर ज्ञानमाला गाएर मात्र सम्भव छैन। 4 नम्बरमा बुद्ध शिक्षामा आधारित ज्ञानमाला भजनमा रहेका विशिष्ट शब्दहरूको अर्थ बुझ्न बुझाउन समय समयमा अभ्यास कक्षा र प्रशिक्षणहरू सञ्चालन हुने गरेमा सबैलाई फाइदा हुने देखिन्छ। यो सुझाव पनि राम्रो छ, मनासिब छ। त्यस्तै 5 नम्बरको सुधार गर्नुपर्ने पक्षहरूमा बुद्ध शिक्षा सङ्ग्रहित ग्रन्थहरूको गम्भीर अध्ययन अनुसन्धान र सही सन्देशको पहिचान गरी सोही अनुरूपको ज्ञानमाला भजनको रचना हुन सकेमा अझ बढी प्रभावकारी हुने देखिन्छ र बुद्धत्व ज्ञानको नजिक पनि पुगेको होइन्छ जस्तो लाग्छ। यसको लागि अध्ययन अनुसन्धान गर्ने छुट्टै निकाय वा इकाइ बनाउन सकेमा अझ राम्रो हुने देखिन्छ भनेर लेख्नुभएको छ। विचार राम्रो हो। यसको लागि सबैलाई क्लास दिन र क्लासमा बस्न लगाउने कसरी? परियति कक्षामा त बालबालिका नभएर बुढाबुढीलाई पढाउनु परिराखेको कुरा अघि मैले भने। अनि केही सुझावहरू अन्तर्गत 1 नम्बरको सुझावमा व्यभिचार यामको प्रभु कामैको इच्छा हन भन्नेमा कामैको इच्छा हनलाई लिएर कार्यपत्र प्रस्तोता सरले यो अलि यो मिलेन कि भन्ने राय व्यक्त गर्नुभयो। वास्तवमा हामी गृहस्थहरूलाई पनि जीवनको कुनै समय कामको इच्छै गर्नु नहुने बेला पनि छ। जस्तो बिहे नगरेसम्म कामको इच्छा गर्नु नै हुँदैन मेरो विचारमा। पहिला पहिला सानै उमेरमा बिहे हुन्थ्यो, आजभोलि 30, 35, 40 वर्षको उमेरमा बिहे हुन्छ। ढिलो क्यारियर बनाउनु पर्ने चक्करमा लागेर ढिलो बिहे हुन्छ। तर प्रकृति प्रदत्त काम राग त 17-18 वर्षको उमेरदेखि मनमा आइहाल्छ। अनि त्यसले गर्दाखेरि बिहे चाहिँ नि पछि गर्ने, यौन क्रियाकलापहरू अगाडि नै गर्ने जस्तो विकृति विसङ्गति हाम्रो समाजमा देखा पर्न थालेको हामी पाउँछौँ। पहिला पहिला बिहे गर्नु अगाडि यौन क्रियाकलाप गर्नुलाई पाप सम्झिन्थ्यो भने आजभोलि फेसन जस्तो मान्ने त्यस्तो परम्परा देख्नु परेको छ, जुन समाजलाई विषाक्त र कलुषित बनाउने कुरा हो। अनि दुई नम्बरको सुझावमा हे प्रभु भगवान दर्शन बियो, यसमा जुजु झीगु नेपाल भन्ने वाक्यांश आजभोलिको सन्दर्भमा मिलेन भनेर भन्नुभयो। आजभोलिको सन्दर्भमा नमिलेको त पक्का हो, तर यो भजनबाट त्यति बेलाको इतिहास र परिस्थिति बुझ्ने हो, वर्तमान अवस्थासँग मिल्छ कि मिल्दैन भनेर जाँच्ने होइन। वर्तमानको अवस्थासँग मिलेन भनेर त्यो भजनलाई सच्याउनु पनि हुँदैन, किनभने त्यो भजन हेरेर त्यस बेलाको समय परिस्थिति बुझ्ने भयो हामीले। त्यस्तै जन्जाल त्वःता वने इच्छा याना यो भजनमा पछिल्लो लाइन छपा ल्हातं वसः ज्वना छपा ल्हातं छाति दाया यशोधरा मूर्छा जूगु सुनानं मसिल। हुन त यो पछि थपेको नै हो। अब यो बुद्धको जीवन दर्शन, जीवन पालि साहित्यसँग नमिल्नु एउटा कुरा हो, तर यो साहित्यको एउटा अंश हो, साहित्यको एउटा भाषा हो। साहित्यमा प्राय कुराहरू अतिरञ्जित पनि हुन्छन् कुनै कुनै। फेरि अब सिद्धार्थलाई त बुद्ध भइसकेपछि मात्र पूर्वानुस्मृति ज्ञान भयो। अब यशोधरालाई पूर्वानुस्मृति ज्ञान त भइसकेको छैन। यशोधराले जन्म जन्मदेखि हरेक जन्ममा सिद्धार्थको श्रीमती बनेर उहाँलाई बोधिज्ञान प्राप्त गर्नमा सघाउ पुर्याउन सकौँ भनेर अधिष्ठान गरेर प्रणिधान गरेर आएको त हो, तर उहाँमा पूर्वानुस्मृति भएको हुनाले नभएको हुनाले मानवीय स्वभाव हो। सिद्धार्थले गृह त्याग गरेको बेलामा उहाँको मानसिक अवस्था, भावना त्यस्तो उठेको पनि हुनसक्छ। अर्को कुरा, झिन्च्यात लक्षणको नरगुण तनाच्वन यो अर्थबारे श्रोता पाठक समक्ष प्रस्तुत गरिएमा धेरैलाई उपकार हुने देखिन्छ। यो कुरा पक्का हो। यो मात्र होइन, अरू पनि धेरै शब्दहरू ज्ञानमाला भजन मात्र गाएर नबुझिने खालका छन्। त्यसको लागि बेला बेलामा अध्ययन अध्यापन त हुनैपर्छ। आजभोलि ज्ञानमाला भजन गीतहरूको भावार्थ व्याख्या गर्ने चलन पनि चलेको छ। यस्ता कठिन शब्दहरू व्याख्या हुँदै जाला। अर्को वन गजरत्न सालले गीतको रचनाकाल बताउँदैछ, त्यो कति हो भनेर सोध्नुभएको। यसको फर्मुला छ, यसको सिद्धान्त छ। वन भनेको 1 हो, गज भनेको 8 हो, रत्न भनेको 9 हो। अनि लेख्दाखेरि 9 पहिला गज दोस्रा, 9 पहिला 8 दोस्रो, 1 पछि 981, नेपाल सम्बत 981 मा यो लेखिएको हो। त्यस बेला साल जनाउने एउटा विशिष्ट पद्धति रहेछ। अब एकलाई जनाउने शब्द के के हुन्, दुईलाई जनाउने शब्द के के हुन्, 3 4 5 6 7 8 9 0लाई जनाउने शब्द के के हुन्, त्यसको तालिका पाइन्छ, त्यसको सिद्धान्त छ, फर्मुला छ। त्यसको जानकारी भयो भने यो शब्दबाट अङ्कमा ल्याउन सजिलो छ।
यहाँ अर्को लेख्नुभएको छ, ज्ञानमाला भजनको राग लयमा मात्र धारमा बग्नाले भजनद्वारा पुण्य सञ्चय गर्नुको साटो मोहित भई अकुशल चित्त हुने सम्भावना रहन्छ आदि कुरा लेख्नुभएको छ। भजनको मामिलामा समस्या यही हो। यसको लागि त अध्यापन, अध्ययन र गायन सँगसँगै हुनुपर्छ। यहाँ अर्को कुरा, ज्ञानमाला भजन केन्द्रदेखि शाखासम्म विद्यमान समस्या, जटिलता र असमञ्जस्यतालाई हटाई ज्ञानमाला भजन बुद्ध शिक्षा अनुसरण तथा बौद्धिक विकास भन्ने जुन नारा तय गरियो त्यसको अक्षरशः पालन र त्यसबाट पाइने प्रतिफल के के लेख्नुभएको छ। यो नारा तय भएको भन्दा पनि यो नारा प्रस्ताव गरेको भन्नुपर्छ। अघि भने जस्तो यो नारा ठिक छ छैन विचार गरेर सच्याउनु पर्ने भए सच्याउनु आवश्यक छ। अब मेरो टिप्पणी सिद्धियो। अब टिप्पणीकारको तर्फबाट पनि केही सुझाव प्रस्तुत गर्न चाहन्छु। अहिले म टिप्पणीकार मात्र नभई राष्ट्रिय ज्ञानमाला सङ्घको केन्द्रीय सदस्य पनि भएको हुनाले टिप्पणी पनि त्यस्तै त्यस्तै खालको छ, त्यो सुझाव पनि त्यस्तै छ। अब टिप्पणीकारको तर्फबाट केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। 1 नम्बर, भविष्यमा हुने सम्मेलनहरूमा प्रस्तुत गरिने कार्यपत्रको विषयवस्तु वा शीर्षक छान्न र प्रस्तुत गर्ने व्यक्ति छान्न कार्य समितिमा व्यापक छलफल गरेर छनौट गरिनु आवश्यक छ। दुई चारजनाले मात्र विचार गरेर छानेर राम्रो विषयवस्तु निस्कन गाह्रो पर्छ। कार्यपत्र प्रस्तुत गर्ने व्यक्ति छान्दा सकेसम्म स्कलर पनि होस्, ज्ञानमाला कर्मी पनि होस्, अझ बौद्ध दर्शनमै डिग्री गरेको पनि होस्, त्यस्तो व्यक्ति छानेको खण्डमा अझ राम्रो हुन्छ। 3 नम्बर, कार्यपत्र लेख्नेलाई उचित पारिश्रमिक पनि दिने व्यवस्था हुनुपर्छ। कसैबाट पनि सित्तैमा काम लिनु हुँदैन। बरु पारिश्रमिक पाउने व्यक्तिले मलाई पारिश्रमिक चाहिँदैन, मैले पाएको पारिश्रमिक ज्ञानमालाले नै चन्दा भयो भनेर दिन मिल्छ, त्यसरी दियो भने लिन मिल्छ। 4 नम्बर सुझाव, थेरवादी विहारहरूमा बुद्ध पूजा, परित्राण पाठ, ज्येष्ठ उपासक उपासिकाहरूलाई धर्मदेशना गर्ने मात्र नगरी युवाहरूलाई आकर्षित र लक्षित गरी बौद्ध धर्म र दर्शनका कक्षाहरू नियमित रूपमा सञ्चालन गर्नुपर्छ। बालबालिकाहरूलाई परियति शिक्षा प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ। ज्ञानमाला कर्मीहरूले त्यस्ता कक्षाहरूमा अनिवार्य सहयोग हुनुपर्ने वातावरण बनाउनुपर्छ। अनि ज्ञानमाला अभियानलाई पनि सहयोग हुन जान्छ, अनि विहारलाई पनि सहयोग हुन्छ। धर्मकीर्ति विहार र बानेश्वरको बुद्ध विहारमा त यस्ता कक्षाहरू सञ्चालित छन्, तर अन्य विहारहरूमा पनि यस्तो हुनुपर्ने देखिन्छ। अनि 5 नम्बरको सुझाव, ज्ञानमाला भजन खलःहरूले ज्ञानमाला सम्मेलनहरूमा भजन गीत प्रस्तुत गर्दा पैसा तिरेर ल्याएको प्रोफेसनल वाद्यवादक गायकहरूलाई समावेश गर्नु हुँदैन भन्ने नियम बनाउनु पनि आवश्यक छ। भजन खलः परिवारकै सदस्यलाई सिकाई सक्षम बनाउनुपर्छ, अनि मात्र भजन खलःहरूले आत्मनिर्भर हुने कोसिस गर्छ। 6 नम्बरको सुझाव, ज्ञानमाला भजन खलः परिवारका सदस्यहरूले अझ धर्मोदय सभा जस्ता बौद्ध धार्मिक संस्थाका सदस्यहरूले विवाह, जङ्गो, पिकनिक, नक्ट्या भोज आदि भोज भतेर गर्दा सुरापान र मांसाहार प्रयोग नगरी शाकाहारी भोजन गर्न अधिष्ठान गर्नुपर्छ, नियम बनाउनुपर्छ। मासु मदिराको मास कन्जम्सन हुने काम सकभर रोक्नुपर्छ। खाने मन लाग्यो भने जबरजस्ती मन मार्नु हुँदैन। परिवारको भान्सामा कहिलेकाहीँ खाने गरे पनि रक्सी मासुको अन्धाधुन्द प्रयोगलाई सकभर रोक्नुपर्छ। ज्ञानमाला भजन 7 नम्बरको सुझाव, ज्ञानमाला भजन खलःहरूले भजन गाउने युवा जनशक्ति तयार गर्न उपाय कौशल अपनाउनुपर्छ। एक दिन दुई दिन प्रशिक्षण कार्यक्रम मात्र गरेर हुँदैन। 8 नम्बर अन्तिम सुझाव, यसपालिको 11औँ सम्मेलनको नारा ज्ञानमाला भजन बुद्ध शिक्षा अनुसरण तथा बौद्धिक विकास होइन, ज्ञानमालाको आदर्शलाई हाम्रो दैनिक जीवनमा उतारौँ, यो हुनुपर्छ। सबैको जय होस्, सबैको भलो होस्, मङ्गल होस्। टिप्पणीको क्रममा भनेका तिता मिठा कुराहरू मनासिब योग्य छ भने स्वीकार गर्नुहोला, मनासिब छैन भने अस्वीकार गर्नुहोला तपाईँहरू। यति भन्दै मेरो टिप्पणीको क्रममा बोल्ने कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई धन्यवाद। सबैको भलो होस्, सबैको जय होस्।
अब हाम्रो समय चाहिँ धेरै गइसक्यो। यहाँहरूलाई हाम्रो कार्यपत्र प्रस्तोता मदन रत्न मानन्धर र टिप्पणीकार तीर्थरत्न शाक्यज्यूबाट जुन व्यक्त गर्नुभएको हो, सो सम्बन्धी यहाँहरूलाई प्रश्न भएमा कृपया हात उठाई प्रश्न गर्नुहुन, हाम्रो जुन प्रस्तुत भएको कार्यपत्र सम्बन्धी मात्र प्रश्न गर्नुहुन म विनम्र अनुरोध गर्दछु।